फिलिङ्गेको अचारहरू यिनीहरू हालिदिनु। सिप्लीको अचार। पाहुना खै बढी हुँदैछ। सजियन खसी हो कि बोका हो फेरि यता घरको भात छ। हेर्नु त आम्बो दामी छ। हेलो my YouTube family, नमस्ते, welcome welcome back to my YouTube channel. It's me Sampang Dash. New day new vlog लिएर हजुरहरूको सामुन्ने उपस्थित भइसकेको छु। देश तथा विदेशमा सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै आजको भिडियोको सुरुवात गर्दैछु साथीहरू। अब चाहिँ म लागेँ कता लागेँ भन्दा चाहिँ काका ससुराहरूकोतिर जाँदैछु। भिडियो हेर्दै गर्नुहोला आजको। ल साथीहरू, हामी चाहिँ फेरि एकचोटि यहाँ माइला काकाहरूकोमा आइपुगेको छौँ। मैले चाहिँ दसैँमा खाना खाइसकेको, फेरि भतिजलाई खुवाउनु पाउनु भएन अरे। यसो हेर्नु त आम्बो, फुलहरू त कति राम्रो राम्रो काकीको। हाम्रो काकीले चाहिँ जे होस् फुलहरू साह्रै मजाले बनाउनुहुन्छ हौ। यहीँ चाइनिज साग पनि दामी छ। अनि हामीलाई चाहिँ पहिले दसैँमा खुवाउनु भएको थियो, अनि फेरि भतिजलाई खुवाउनु पाउनुहुन्न अरे, त्यही भएर फेरि खाना खानु, दुईचोटि खाना खानु।
नानी आफै लु लु।
ल स्पेसल यो चाहिँ खिच्नु मन पर्यो क्या मलाई, सिप्लीको अचार। आमा, जसको चाहिँ पिनास छ ऊ चाहिँ फेरि सिप्लीको अचार देखेर हुरुक्कै हुने। अनि यहाँ छ साग, हाम्रो फुपूले दाल पस्किँदै हुनुहुन्छ। अनि यता फेरि के छ? आमा सज्जन फेरि खै कति कति परिकार हो। सजियन आफ्नै बारीको। अनि यता खाना अर्ग्यानिक।
अर्ग्यानिक आफ्नै बारीको सजन तरकारी।
आमा यता फेरि सुँगुर, वारे वाह। म चाहिँ यही परिकार खिच्दा। यो चाहिँ फेरि के को हो?
खसी।
आमा खसी हो कि बोका हो फेरि यता?
खसी लु त्यो पनि लाउनु।
एक थोक अनि दुई थोक अनि योसँग तिन अनि योसँग चार, योसँग पाँच, योसँग छ अनि योसँग त सात थोक।
कतिजना छैन छैन केही छैन। कागती ल्याउनु छ।
बाफ्रे, सात थोक त तरकारी मात्रै छ साथीहरू। म चाहिँ भिडियो गरेर फुपू सासूले मलाई कराउनुहुन्छ होला, अघि नै भान्सा बस भनेर। अहिले फुपू सासूले के हो भन्ने फेरि यहाँनिर फिलिङ्गेको अचारहरू यिनीहरू हालिदिनु यो थालमै, थाल थालमा हालिदिनु ल दिदी।
थालमै हुन्छ होला।
अचारबाट स्टार्ट गर्नु पऱ्यो म चाहिँ।
दाल
साइड साइडमा हालिदिने।
यहाँ पनि छ सुजिता थाल। बुवालाई यहाँ दे, मैले त अर्को थाल ल्याएन हौ।
होइन, कुरा भएको छैन।
ल ऊ उता नि छ थाल, राणा बाजेलाई आऊ पनि दे.
यहाँनिर फेरि तिल, ए यो यसको अचार
पानी पनि ल्याउनु न भात पनि बाजे।
यता बस्छ ल।
सबैले खान्छ होला यो सिप्लीको अचार त है।
अप्ठ्यारो हुन्छ।
अहिले
बोकाको मासु पनि लाउनु।
ल हाम्रो चाहिँ अब तरकारी सुँगुरको पनि त्यो चाहिँ के हो फुपू? भात हो। ए काकाको।
एकछिन म
यो चाहिँ कसको हो त?
निभा।
ए निभा बाजेलाई। निभा बाजेले यो खानुहुन्छ होला अचारहरू? सिप्ली पनि खानुहुन्छ होला। अनि यहाँ तरकारी साग हालौँ अनि भयो।
ठिकै छ।
तपेस अलिक उयो भएछ नि मल्नुको लागि, मल्नु कि मजाले, अनि त्यहाँबाट हुन्छ। के गर्नु, सुँगुरको मासु मिठो हुन्छ, फेभरेट।
इन्डियन हो तर राम्रो छ, बिहारी हो कि तर राम्रो खालको छ पुरा बुद्धि।
यो दाल चाहिँ एउटा उयसको। ल हाम्रो चाहिँ यहाँ काकाहरूकोमा मर्निङ खाना हुँदैछ।
ल मिठो नभए
हाम्रो त ह्याप्पी
एल्बर्ट भाइ चाहिँ छोडिनु भयो नि त।
भनेर खाइदिनु होला।
मिठो मिठो छ परिकार त, भ्याइ नभ्याइ छ परिकार त। यहाँ झन् मेरो खाना मान्छे त्यतिकै ज्यान बनेको हो त। दाजु पनि तर्सिनुहुन्छ होला बुहारीको खाना देखेर।
अनि यहाँ काम बेसी गर्छ नि त।
के को काम हुनु दाजु छैन काम अचेल त।
दाजु।
होइन, सबै एकै ठाउँमा राखेर।
अँ
बजारमा किनेर खानु सकेन सक्दैन यहाँ।
गाउँठाउँमा त नि यो सिप्ली।
हजुर सब्जीहरू त भक्कु गर्छ है
ले
त्यो
धुलेमा।
दुखेन?
अलिअलि
चाहिँ
के भयो?
ट्याटो भन्नुहुन्छ होइन?
यहाँ के उतै?
उतै
ऊ त्यसलाई ल्याइदिनु भन्दै थियो, दोकान रुँगाइरहेको।
बहिनीलाई होला। अब हामी चाहिँ लाग्यो माथि घर। अब भरे कतिखेर आइन्छ है।
सबैजना
होइन, यहीँ म पनि यहीँ बस्छु।
खै त नि। ल साथीहरू, साइली दिदीको घरमा यति साह्रो भेराइटी छ कि
के को
हाम्रो खाना पाहुना खुवाइ चाहिँ खतरा हुँदैछ है। यहाँ खुट्टाको सुप, यता भुटन, यता एक्सट्रिम खानु त नपर्ने हो, नहुने हो, के गर्नु साथीहरू, एक्सट्रिम चाहिँ बढी खुवाइ हुँदैछ।
झन् चिल्लो चिल्लो नखानु पर्यो भन्दै थियो
यता छ सलाद, यता छ पापड, अनि
आइतबार गएर चाहिँ चेक गर्नु पऱ्यो क्या एकचोटि।
गर्नु नि, त्यहाँ सुन्निँदो रहेछ।
यता हाम्रो दाजु।
होइन पुरै दुख्छ क्या, त्यही भएर
अब हामी चाहिँ हाम्रो चाहिँ यहाँनिर पाहुना
भित्र हड्डीमा मासी
भित्र दुख्छ क्या।
खुवाइ बढी हुँदैछ है साथीहरू अचेल चाहिँ।
मेरो नि त्यस्तै भएको थियो पहिला चाहिँ, त्यत्तिकै निको भयो।
घोडा पनि दुखेछ, घोडा खासै त्यति दुखेको छैन कि यहाँ चाहिँ दुख्छ क्या यसरी।
ल
मेरो नि त्यही यो पाङ्सुला
अमिलो पिरो
हो
तपाईँ पनि आउनु नि, यहाँ बसौँ।
मासु नखानु ल, अमिलो पिरो नखानु भनेको छ अरे डक्टरले अस्ति नै, त्यही भएर सानो टमाटरको अचार, मासु
म दिन्छु, म दिन्छु बहिनी।
सानो टमाटर त्यही त नखाने भनेको, मासु त सेतो सेतो खानुपर्छ हौ, रातो चाहिँ
पनि नखाँदा हुन्थ्यो, मासु पनि नखाँदा हुन्थ्यो।
रातो चाहिँ खानु हुँदैन।
हो हो
हो हो हो हो, सेतो खानु हुँदैन, खानु खानु बिचरा।
साँच्चै भनेको त्यसो
यहाँ भिडियो बनाउनुको सोधले।
रातो चाहिँ पच्दैन अरे क्या त्यो उमा क्या,
खानु नि खानु, म लिएर आइहाल्छु,
तपाईँ पनि आउनु नि, बसौँ।
मासु जस्तो कुरो नआएको हो।
म उयो गरिदिन्छु।
यो चाहिँ भयो,
अर्को काँक्रा
काँक्रा त नखाने,
कागती।
मलाई यस्तो ज्वरो पग्ला होला जस्तो हुँदैछ त, परेको होइन त।
कागती चाहिँ लु भयो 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 त्यो नखाने
आमामा 3 पिस बोसो त खतरा छ त नि।
भयो।
ओहो साथीहरू, यस्तो खुवाइले त नि जिन्दगी।
तर बेसी नुन कडा हुन्छ क्या नि,
मिठो चाहिँ मिठो।
मिठो त मिठो, नुन कडा हुन्छ क्या बेसी।
केपी बाले भने जस्तो खानु जन्मेकाहरू हो, खाऊ भन्थ्यो, त्यस्तै तपाईँलाई लगाइदिउँ।
यो फिल्म हलमा कालो फिल्म हेर्दाखेरि आज जस्तो मात्रै।
झन् यो त पोल्यो भने त झन् साह्रो कडा हुँदो रहेछ पोलेर खाँदा क्या।
सलाद पो लगाइहाल्नु भएछ त।
त्यो आगोमा पोल्दा यो पाप
के ए पोलाएको त झन् पिरो, ए कडा हुन्छ त।
झन् नुन कडा हुँदो रहेछ।
लु लाउँदै खानु है।
त्यो तार्दा चाहिँ अलिक तेलतिर जाँदो हो कि नुन।
ल साथीहरू, खुट्टाको सुप। आम्मामामामा, यस्तरी खुवाइले त आम्मामामा, अचार पनि खतरा पिरो भएछ हौ।
सानो टमाटरको बनाएको ल। हौ त्यही त मैले त्यो बेसी खाएर पो हो कि जस्तो नि लाग्छ, मिठो लागेर खालि त्यो मात्रै पिस्दै खाएको थिएँ क्या मैले। खासै प्रेसर हुनेहरूले त नखानु अरे नि त यो टमाटर त।
खानु एकछिन खानु,
यो जेरी टमेटो
एकैचोटि पुग्यो। आमा
म त गर्मीले वङ वङ भयो।
गर्मीले वाङ वाङ भयो।
होइन भयो, त्यो पङ्खा त कसले ताप्छ होला र?
नानी छैन र।
आहाना बाहिर निस्केको होइन।
आखाना भात खाएर किचनमा
मिठो छ काका। बोसो फेरि छोरीले मनपर्ने बनाइदिएछ। आमामा
खै नुन लाग्यो कि धेर भयो त्यो पनि थाहा छैन।
फाइदा भइरहेछ।
मिठो।
खुर्सानी त मरे बोटे चिल्ली गयो।
अह, चिल्ली बोसोले हुँदैन, यो ठिक छ। कहाँ अगरो? कसले अगरो?
कहाँ
कहाँ गरो?
कहाँ गरे देखाएको
कहाँ अगरो? देखाउ देखाउ। होइन गएको है, यहाँ लाइट ल्याऊ ल्याऊ, पक्र फोन। नाटक म्युजिक म्युजिक डुकटुक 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 गर्दैन, म्युजिक गर्दैन, नगर्ने म्युजिक।
रिङ्गटा चल्नुलाई मासु भात निक्लिन्छ, काईको भुँडी नथिन्छ।
अब खै हो, के चाहिँ गरेको होला नि?
म भए यतिखेर निकालिसक्थेँ। के गरेँ तैँले?
नाटक गरेको नि होइन? हेलो नाटक
रिङ्गटा चल। उसले गर्दा होइन,
म्युजिक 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 डुकटुक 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 म्युजिक।
म त मोबाइलमा गाडिएर बसाएको देख्दा
आदोक बाई, हामी गएको। बस ल बस ल, बाई।
बाई गर।
कहाँ बाटो लागेको? हँ, कहाँ गएको?
चप्पल खोज्दैछ बिचरा।
हेर न चप्पल लगाएको अरे। लौ
ल ल, बाउकै लाउनुपर्छ छोरा भएर।
कहाँ जानु आँटेको?
खपै लगाइसक्यो त।
बाई बाई साधक बाई।
ओ
लु बस बस्नु है काली भाइ, ए दर्पण। ल साथीहरू, अब आएर मस्तसँगले खाइयो, बोकेर पनि लगेर अब घर लागेको
सुतिसक्यो, गयो। लु बाई गरिदेऊ।
आइज जाउँ।
होइन अरे नि त फेरि।
त्यसले हाम्रो घर जानु भनेको।
साधक साधक, अब दिदी चाहियो।
अब दिदी
दिदीले नबोकिकन जाने है अब, नहेरिकन जाने है।
यसको भेषै यो गनाएको रहेछ हौ।
ए
होइन बाँदर जस्तो
त गुता भेष पो गर्न
अँ भेषै गनाएको रहेछ क्या, यो भेष चाहिँ यो राम्रो नसुकेको होला क्या।
हो।
अँ
कहाँ जाने अब?
त्यही त्यही
स्या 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 हुँदैछ हेर न। त्यही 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 अरे, त्यही त्यही खोइ, त्यही त्यही सुतिसक्यो, त्यही
ऊ त्यही त्यहीको मारे, त्यही त्यही सुतिसक्यो।
त्यही त्यही सुतिसक्यो।
त्यही अघि सुतिसक्यो।
ऊ हेर्नु बाटो देखाएको
बाटो हो यो होइन? अचम्म।
सुताइदिनु भनेको यहाँ मुनि हेर्नु।
त्यहीको मारे अब सुत्छ।
लु है अब आमाले चाहिँ सुत्नु पाउनु छैन।
बाउ मामु
अँ अब सबैजना सुतिसक्यो।
अब सबै बाउ मम्मी सबै सुतिसक्यो, त्यही त्यही पनि सुतिसक्यो।
अमै मामु कसकोमा गएको अरे मामु भने
हेर न कुकुर देखेर फेरि खोइ। अब त बाबा त्यही त्यही मामु सम्झेर ढुट्टो भइगयो नि। ल है अब छोरा जता जता आमा पनि त्यता त्यतै जाने बेला भइगयो नि। यस्तो छ त नि। ल ल
बाई गरिदियो काका
बाई बाई
बाई गर काकालाई।
गरिदियो।
जु आखै।
जिउ
हस् भनिदेऊ,
अँ भाउ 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 भाउ
हस् भनिदेऊ,
जय मसी गरिदियो। अब जाने
जय मसी साधक।
पसिनै पसिना भइसकेछ।
कुकुर धपाएर बसिरहेको ल गएकोमा हामी।
हस् भन।
हाँस हाँस भन्नु जाने है। ल साथीहरू, म चाहिँ घर आइसकिसकेको छु। अनि घरमा आएर मुखहरू धोएर एकछिन फ्रेस भएँ। कस्तो माथि गफ गर्दा गफ गर्दा निन्द्रा लाग्यो क्या। माथि आमाहरूकोमा मूल घरमा गफ गर्दै थियौँ हामी चाहिँ। जेठानी दिदीकोमा बेलुकाको खाना खाइयो। अनि त्यहाँ एकछिन नानीहरूसँग सबैजनासँग गफ गर्दा गर्दा रात पर्यो। अनि अहिले चाहिँ अब 9:30 भइसकिसकेको छ, लगभग 10 बज्न आँटिसकेको छ। अनि आज चाहिँ मर्निङ खाना माइला काका ससुराकोमा खाएको, अनि बेलुकाको खाना चाहिँ जेठानी दिदीकोमा खाएको, त्यही भिडियो सेयर गरेको छु। अनि यस्तै छ भिडियो। अब डेली भ्लगमा चाहिँ डेली लाइफमा चाहिँ अब यस्तै भइरहेछ। मेरो चाहिँ खाने पाहुना खाने क्रम चाहिँ कन्टिन्यू भइरहेको छ साथीहरू। किनभने अब मेरो हस्बेन्ड चाहिँ एक महिनाको छुट्टीमा आउनुभएको छ नि त। अनि सो त्यही भएको कारणले आफ्नो आफन्तहरूले खाना खुवाउनु, अब भेटघाट खाना खुवाउनु त्यस्तै बोलाइराख्नुहुन्छ। अनि त्यही सम्बन्धी मैले भिडियोहरू चाहिँ सेयर गरिराखेको छु है। अनि आजको भिडियो पनि त्यस्तै छ साथीहरू। अनि I hope हजुरहरूलाई आजको भिडियो मनपर्छ होला। यदि मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न भने नबिर्सिनु होला। अनि हजुरहरूले दिनुभएको माया साथ सपोर्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद भन्दै आजलाई चाहिँ भिडियो यति नै। Thank you for watching. Love you my family. Bye bye साथीहरू।